हेलो गुड मर्निङ गाइस, नमस्ते तपाईहरु सबैजनालाई अनि welcome छ मेरो च्यानलमा फेरि पनि। र आज पनि छुट्टी र म चाहिँ बिहानको चिया बनाएर चिया खानु आँटेको र पापा छोरा चाहिँ यहाँनिर दुध ल्याउनु गएको थियो, आउँदैछ। को विनर, के को विनर भएको? आमामा देवाले मिटिदिनु भयो। हेलो गुड मर्निङ भनिदिनुहोस् न।
Good morning.
James पाएछ त भाइ त, जेम्स। पापाले दुध ल्याउँदैछ र यहाँनिर हाम्रो ऱ्याबिट चाहिँ यहाँनिर छ, हाम्रो ऱ्याबिट क्युटी क्युटी ऱ्याबिट, राजा ऱ्याबिट चाहिँ यहाँनिर छ।
Rabbit. Raja rabbit हो। King rabbit.
ए अन्त आइहालिन्छ त यहाँ हेर्नु न, अलिकति हेर्नु यहाँनिर।
King rabbit.
अब फेरि भमरा हुन्छ भनेर उयो के भन्छ खरायोको डोको उचालिदिएको बाबा हालिन्छ त। ए आयो मुमा चाहिँ ऊ यहाँनिर यहाँ हुनुहुन्छ। मुमाले चाहिँ कुनै के सुकाउनु लागि यहाँ बढाल्नु हुँदैछ हो। मुमा के सुकाउनु हुने? ए सागको बिजन, ए सागको बिजन सुकाउनु लागि मुमा चाहिँ यहाँ बढाल्नु हुँदैछ। घाम चाहिँ कस्तो दामी लागिरहेको छ आज चाहिँ। आज त होइन, घाम त निकै पो लागिसक्यो। बेलुका बेलुका त मजाले पानी आइदिए पनि हुन्थ्यो, राति चाहिँ अलिअलि मात्रै आउँछ हो। र अब आज चिया सिया खाएर म त्यहाँदेखि चाहिँ खानासाना पकाउँछु। बेबी सबै त नखानु, बेसी पुग्यो ल। अनि त खै खै मामा पनि खान्छु एउटा ल्याउनु, बेसी त खानु हुँदैन। तर जेम्स बिहान बिहानै तल देवाकोमा गएको जेम्स पाइहालेछ। आइया ल दुई तिनवटा खाँदिनँ मामा, त्यसै भनेको। बेबी डल्लै नखानु, दुई तिनवटा खानु, अहिले माम खाएर खानु ल। ल राखिराख्नु। आज चाहिँ अलिकति भयो भने खोर्सानी रोप्नु पर्ने छ, किङ चिली र लाम्चे खोर्सानी छ कि त्यो रोप्नु पर्ने छ हो। र अब चाहिँ म चिया सिया खाएर खाना बनाउनु थाल्छु र एकछिनमा भेट्छु है त म तपाईँहरूलाई। यो आज चाहिँ उयो पनि बनाउनु पऱ्यो म प्याजी दुङदुङ्गे साग मजाले आइरहेको छ कि हाम्रो, यहाँ देखाउँछु तपाईँहरूलाई दुङदुङ्गे साग। यो काटेर गोड्नु पर्ने छ तर झारै झारले पुरिहालेको छ। यो काटेर चाहिँ म यसको प्याजी बनाउने छु अहिले एकछिनमा।
आमा, त्यो चाहिँ के हो?
हजुर यो दुङदुङ्गे साग, यस झार पनि परेछ त।
हजुर, डुङडुङे साग।
मामा पनि देख्दैछ क्या भिडियोमा, हेर्नु त
देख्दैछ।
देख्दैछ मामा। मेरो छोराले गर्दैछ भिडियो चाहिँ, मेरो दियांश राईले गर्दैछ भिडियो चाहिँ हो। ल अब यति नै, बेसी त बनाउनु हुँदैन, हामी तिनजना बेसी।
तिनजना त होइन होला हौ, चारजना होला, मुवा पनि छ त।
ए होइन, अन्त भाइले बेसी खाँदैन नि त।
हजुर।
यसलाई सानो सानो पिस बनाउनुपर्छ हो। हजुर यस,
पापाले भोक लाग्यो, छिटो पकाउनुहोस्।
पापालाई भोक लाग्यो छिटो पकाउनु अरे।
हजुर।
ल ल ल ओके ओके। आयो पापालाई भोक लाग्यो अरे छिटो पकाउनु भन्दैछ। ए मेरो हस्बेन्ड चाहिँ प्रेसर हाईले गर्दा चाहिँ त्यस्तो त्यो कचर कचर के के खाँदैन नि त, त्यसले गर्दा चाहिँ दुङदुङ्गे सागको चाहिँ प्याजी, अनि त्यहाँदेखि चाहिँ यो चाहिँ अलिकति आलु पनि भुट्छु, अनि त्यहाँदेखि यहाँनिर मुही छ, मुहीको सोल्डर बनाउने छु आजको मेरो खानामा चाहिँ। के खेलेको दिन्छ त, दिन्छ त? इस्कुसको मुन्टा अलिकति ल्याइदिनु नि ल, आलु म मिसाउँछु। इस्कुसको मुन्टा पनि अलिकति मिसाउनु पऱ्यो आलुमा। इस्कुसको मुन्टा मिसाउँछु हो कि आलुमा हो कि? ल ल म चाहिँ प्याजी पनि पकाउनु थालेँ। मैले इस्कुस र आलुको सब्जी पनि पकाइसकेँ र यहाँ माम छ र म चाहिँ अहिले चाहिँ प्याजी पोल्दैछु। टेस्टी टेस्टी प्याजी पाक्दैछ। त्यहाँदेखि चाहिँ मुहीको सोल्डर बनाउँछु, त्यहाँदेखि चाहिँ माम खान्छौँ हामी। त्यो प्याजी कस्तो भएछ भाइ? मिठो? ल पापा पनि खाँदैछ। कस्तो भएछ पापा प्याजी? हामी मुमाले पनि प्याजी खानुहुँदैछ।
गएको छैन।
ल भाइले खाँदैछ, मुमाले पनि खाँदैछ। अब चाहिँ म पनि खानु थाल्छु।
म चाहिँ क्यामेरा मिलाउँदा मिलाउँदा ऊ हस्बेन्डले त खाइ पनि सकेछ।
मामा आज यो दिनुहोस् नि प्याजी। हजुर।
ल मामाले सबैजनाको लागि आधी राखिरहेको छ, अब भरे बेलुका खाइदिन्छु ल। पुरा गरम भयो मलाई त। ल अब चाहिँ मामसाम खाइसकेर चाहिँ नाच्ने गरेर भेट्छु है तपाईँहरूलाई। यहाँ सबै निकाल्नु पर्ने छ है योहरू, त्यहाँदेखि चाहिँ यो खोर्सानी रोपिदिन्छु। माटो चाहिँ यो काँक्रामा लगाइदिएको, काँक्राको फेदमा। अब चाहिँ मजाले आउँछ अब काँक्रा। अब चाहिँ म यता ल मल ल्याउनु जान्छु। यो मल छ, त्यहाँदेखि जङ्गलको माटो पनि राखेको छौँ हामीले, त्यो अर्किडको लागि लिएर आएको थियौँ हामीले अस्ति नै, त्यो पनि लगाउने छु। र यहाँनिर छ मल चाहिँ, यहाँनिर राखेको छौँ हामीले मल। फुल रोप्नु लागि चाहिँ हामीले लिएको जङ्गलबाट लिएको मिक्स मल हो यो, मिक्स गरिराखेको। अब यसमा चाहिँ यो मल मिसाएर चाहिँ त्यहाँदेखि बास्केट बास्केटमा लाउँछु। त्यहाँदेखि चाहिँ पानी पनि आउँदैछ त, के भएको, सिम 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 पानी पो आउँदैछ, घाम पानी पो आउँदैछ, के भएको। मिक्स गर्नुपर्छ यसरी। औ भोलि चाहिँ लाउनु हुँदैन, आधी आधी लगाएर रोपिराख्नुपर्छ, भोलि पछि थप्दै थप्दै जानुपर्छ माटो। अनि के भएको आज त, घरि घाम लाग्छ घरि पानी पर्छ, गरम पनि अलिकति छैन, के चाहिँ भएको। लु अब चाहिँ भयो, एउटा बोरामा रोपेँ, लु बास्केटमा रोपिहालेँ टक्क चिटिक्कै पारेर। र अहिले चाहिँ यो सकिहालेँ र अब यो फ्याँक्नु पर्ने छ। म यो चनक्कै त्यो फ्याँकिहाल्छु मैला, त्यहाँदेखि चाहिँ नुहाइसकेर भेट्नेछु तपाईँहरूलाई। म चाहिँ नुहाइ पनि सकेँ र लुगा पनि धोएर सुकाएँ। यो आधी चाहिँ मैले अघि बिहानै धोएको हो, सेतो सेतो जति चाहिँ हौ। ल हजुर, लुगा पनि धोएर सुकाइसकेँ। मलाई हस्बेन्डले पठाइदिएको रे नानीलाई, हेर्नु नि बाथरुमकै अगाडि पो मलाई त मामाको ए मामा चिया खानु भनेर त्यहाँ पो ल्याइदिएको। ल चिया खान्छु र नानीलाई चाहिँ हस्बेन्डले खाजा पकाइदिइहाल्यो र मुमालाई पनि चिया, मुमा चाहिँ पर हुनुहुन्छ अहिले देखाउँछु। अन्त चिया बनाइदिइहाल्यो, चम्पा खाँदैछ नानीले चाहिँ चम्पा। मेरो चाहिँ एकदम तातो ए के भन्छ यो, मेरो चाहिँ यो घाममा काम गऱ्यो भने चाहिँ यस्तो बिजोक हुन्छ कि यसरी दाग आइहाल्छ। चिया खाएर एकछिन बिसाएँ र केही समय यत्तिकै सुकाउँछु यसरी नै। र म चाहिँ तल भाउजूकोमा जाँदै गरेको, किन भन्दाखेरि चाहिँ मलाई बुबुले अस्ति नै अर्किड बनाइदिनु भएको छ नि त बट्टामा, त्यो अर्किड लिएर आउनु पर्यो। र हाम्रो चाहिँ मकै हेर्नु चाहिँ कत्रो कत्रो भएको छ है, र ठुल्ठुलो भएको छ है, निकै ठुल्ठुलो भयो है। आज चाहिँ लु 3 पल्ट भयो घाम, ए पानी आउँछ अलिअलि सिमसिम सिमसिम, फेरि घाम लाग्छ, फेरि पानी आउँछ, फेरि घाम लाग्छ, हो त्यस्तो भयो हो। अहिले चाहिँ राम्रो भइरहेको छ फेरि वेदर। 4 बज्नु आँट्यो हो। विन्टरमा हो भने त यतिखेर हो भने त यस्तो रात परिरहेको हुन्थ्यो कि आमामा अफिसबाट आउँदा त उकालो त म त डर लाग्छ है, फ्याँ फ्याँ गर्दै कुदिरहेको हुन्छ उकालो। कुन कुन लानु भाउजू?
अब तपाईँ छान्नु नि कुन चाहिँ लान्छ।
मालिक निले
मालिकले दिएकै हाल्यो।
मालिक दुईटा, यी यो एउटा यो लान्छु भाउजू हो।
दुईवटा लानु भनेको छ। हो।
यी मेरो अर्किड, ये म येल्लो येल्लो खालको फुलाउने छु। अन्त एउटा कुन चाहिँ लानु भाउजू? यही लगिहाल्छु नि ल। यो बल्ब आउँदो रहेछ दुइटा, यही लान्छु भाउजू ल।
ल ल।
लु म चाहिँ अब अर्किड बोकेर
कसरी बोक्छौ अन्त, हुन्छ र सक्छौ बोक्नु?
कसरी, ए होइन यसरी बोक्छु, एउटा यहाँ चेप्छु, एउटा चाहिँ यसरी बोक्छु।
अप्ठ्यारो पो हुन्छ है लुगा।
ल गएको ल भाउजू, लु है धन्यवाद है भाउजू।
ल हुन्छ, के को धन्यवाद अब।
म मजाले जगाउँछु
ल ल ल ल, मजाले फुलाउ न। अब माथि भएको चाहिँ अन्त के म टिपेर ल्याइहाल्छु।
ल ल भाउजू, ल ल भाउजू,
यहाँ छैन भने होइन, यहाँ भएको लानु।
त्यही त नि। ल लगेँ भाउजू, दुईटा दामी बनाइदिनु भएको छ बुबुले। यो मेरो अर्किड येल्लो कलरको सानो सानो फुल छ, यो कस्तो दामी फुल छ हो। त्यही पानी पर्नु थाल्यो है, ल पानी चाहिँ अचम्म आउनु थाल्यो, सिमसिम सिमसिम। र म चाहिँ आजको भ्लग चाहिँ म यहीँनिर इन गर्छु। र हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै thank you. र मेरो चाहिँ अनुहारको दाग चाहिँ अब यस्तै छ, हाम्रो चाहिँ हेरिडिटी लेप्चाहरूको यस्तै हुन्छ हो। तर यो चाहिँ अलिक घाममा भएर निस्केको यस्तो, र घाममा बस्नु छोड्यो भने मेरो जाति पनि भइहाल्छ। र बाई बाई तपाईँहरू सबैजनालाई, र मेरो भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई thank you.